काठमाडौँको मुटुमा रहेको खुल्ला मञ्च सर्वसाधारणका लागि खुल्ला गरिएको छ। वर्षौंदेखि सार्वजनिक यातायात पार्किङ, भूकम्पपछिको पुनर्निर्माण सामग्री भण्डारण र श्रमिक आवासका रूपमा प्रयोग हुँदै आएको यो ऐतिहासिक स्थल अहिले हरियाली, खुल्लापन र सौन्दर्यसहित नयाँ स्वरूपमा पुनर्जीवित भएको हो। काठमाडौँ महानगरपालिकाले खेलकुद पूर्वाधार मर्मत, सम्भार सुधार तथा स्तरोन्नति कार्यक्रम अन्तर्गत खुल्ला मञ्चलाई व्यवस्थित बनाएको हो। केही वर्षदेखि बन्द गरिएको यो क्षेत्रलाई महानगरकी कार्यकारी प्रमुख सुनिता डङ्गोलले केही दिन अघि ताला खोलेपछि सर्वसाधारणका लागि पुनः खुल्ला गरिएको हो। करिब 14,600 वर्गमिटर क्षेत्रफलमा फैलिएको खुल्ला मञ्चमा अहिले हरियो दुबो रोपिएको छ। मैदानको सतह सुधार गर्न मलिलो माटो प्रयोग गरिएको छ भने वर्षामा पानी नजम्ने व्यवस्था मिलाइएको छ। भूमिगत जल पुनर्भरणका लागि रिचार्ज पिट पनि निर्माण गरिएको छ। त्यस्तै चौर वरिपरि 4 मिटर चौडाइको पैदल मार्ग निर्माण गरिने जनाएको छ, जहाँ पुराना हेक्सागोनल ब्लकहरू पुनः प्रयोग गरिने महानगरको भनाइ छ। नयाँ स्वरूपमा सजिएको खुल्ला मञ्च अहिले बिहान बेलुकी सर्वसाधारणको आकर्षणको केन्द्र बनेको छ। बिहान व्यायाम गर्ने, बालबालिका खेल्ने, युवाहरू खेलकुद अभ्यास गर्ने तथा ज्येष्ठ नागरिकहरू टहलिँदै विश्राम गर्ने वातावरण यहाँ देखिन थालेको छ। नजिकै रहेको वीर अस्पतालमा आउने बिरामी र कुरुवाका लागि पनि खुल्ला मञ्च उपयोगी बनेको छ। बस्ने ठाउँको अभावका कारण फुटपाथमै बस्न बाध्य हुने कुरुवाहरू अहिले खुल्ला मञ्चमा घाम ताप्दै सहज रूपमा समय बिताउन पाएको बताउँछन्।
विशेष गरी यो खुल्ला मञ्च चाहिँ पहिला विगतमा चाहिँ आन्दोलन गर्ने अथवा आमसभाहरू गर्नको लागि चाहिँ युज गरिराखिएको थियो भने काठमाडौँ महानगरपालिकाले बस पार्क, पुरानो बस पार्कलाई चाहिँ यहाँ सिफ्ट गरेको र त्यो फेरि बस पार्क हटाएर बन्द गरेको अवस्था थियो। र अहिलेको यो एक हप्ता अगाडि चाहिँ महानगरपालिकाको मेयर प्रधानमन्त्री बनिसकेको र कार्यवाहक मेयरले चाहिँ स्वतन्त्र रूपमा सर्वसाधारणको लागि नि खोल्नुभयो। एकदमै स्वागतयोग्य काम हो। विषय अब यहाँनिर हस्पिटलमा आइरहेको बिरामी कुर्न अथवा बिरामी लिएर आइरहेकोहरूलाई पनि एउटा टाइम पासको लागि अलिकति साइलेन्ट खोल्नको लागि चाहिँ यहाँ आउनु एकदमै आनन्द लागिरहेछ। म पनि खासमा बिरामी लिएर आएको मान्छे, बिरामीलाई चाहिँ यहाँ लिएर एकछिन हिँड्नको लागि पनि एकदमै सहज मानेर एकदम खुसी लागिरहेको छ।
अब यो खुल्ला गरेर धेरै राम्रो भयो सर, होइन? अब सबै बस्नलाई चाहिँ आनन्द आयो सबैलाई। अन्त बन्ने के अरे यहाँ नजिक अन्यत्र बस्ने अब उतातिर अब पैसा लाग्छ, जुन अब पैसा नहुनेको अब अलिकति आर्थिक कम हुने मान्छेलाई यहाँ जस आरामदायक छ, लाभदायक छ भनौँ यो त।
खुल्ला मञ्च आसपासको क्षेत्र अहिले झनै आकर्षक बनेको छ। राजधानीका दरबार मार्ग, माइतीघर मण्डला, सिंहदरबार, सुन्दरा, रत्नमार्ग र कमल पोखरी क्षेत्रमा फुलेका ज्याक्रान्डा फुलले सडकहरू बैजनी रङले ढकमक्क देखिएका छन्। दैनिकको चाप, ट्राफिक जाम र प्रदूषण बीच यी फुल र खुला स्थलहरूले राजधानीवासीलाई केही क्षण भए पनि शान्ति र सन्तोषको अनुभूति दिलाइरहेका छन्। सडकमा हिँड्दै गर्दा मानिसहरू फोटो खिच्ने, भिडियो बनाउने र प्रकृतिको सौन्दर्यमा रमाउने गरेका छन्।
त्यहाँदेखिको बिमारीहरू कुर्न आउने बिमारीहरूलाई, अलि हिँड्न सक्ने बिमारीलाई पनि लिएर आउने बस्ने, यो त धेरै राम्रो कुरो भएको छ नि बाबु। अघि यो बन्द गरेको भनेको त यहाँ त धेरै बाहिरबाट हेर्दा त यो भित्र त के देखिन्थ्यो र भित्रै पसेपछि यहाँको कुराहरू सबै कुराहरू थाहा हुने, फेरि यसमा गर्मी पनि नहुने, बाहिर हरियाली पनि अनि भुइँको हरियाली, घाम भए पनि यहाँ गर्मी नहुने, फेरि यो दुबाले गर्दा पानी ताल पनि नहुने, यो सबै कुराहरू धेरै राम्रो छ बाबु। यो खुला बनाएको, यो सधैँ यस्तै राम्रो होस्, दुबो बढ्दै जाओस्।
विशेष गरी साँझपख अस्ताउँदो सूर्यको सुनौलो प्रकाशले ज्याक्रान्डा फुलमा पारेको प्रभावले दृश्यलाई झनै मनमोहक बनाउँछ। वसन्त ऋतु, हल्का वर्षाको शीतलता र फुलहरूको रङ्गीन सौन्दर्यले काठमाडौँलाई अहिले प्राकृतिक कला सङ्ग्रहालय झैँ बनाएको छ। खुल्ला मञ्च जस्ता खुला सार्वजनिक स्थलहरू सहरवासीका लागि विश्राम, स्वास्थ्य र सामाजिक जीवनसँग जोडिने महत्त्वपूर्ण ठाउँका रूपमा फेरि स्थापित हुँदै गएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।